परमेश्वर हाम्रो प्रभु नि यति साह्रो आनन्दित प्रभु हुनुहुन्छ। विवाह भोजमा गएर दाख्रा सकिन्जेल बस्नुहुन्छ। हालेलुया। हाम्रो प्रभु नि आनन्दित आनन्द भएको ठाउँमा नि अन्तिमसम्म पनि बस्नुहुन्छ। यदि तिनीहरूको जीवनमा आनन्द हुने कुरा सक्यो भने फेरि पनि म मिराकल गर्छु भनेर त्यो ठाउँमा बसिरहनुहुन्छ। हालेलुया। आनन्दित हुनुहोस्। आनन्दित हुने क्रममा तपाईँको जीवनमा केही कुराहरू अभाव भयो भने येशूले मिराकल गर्नुहुन्छ। यसको जीवनमा कहिले इनकेस यो आनन्द हुने कुरा त्यो समयमा त पुरानो नियममा चाहिँ नि यस्तो खाएर मात्रै आनन्द हुन्थ्यो कि नयाँ नियममा चाहिँ त्यो खाने अनुमति छैन, पवित्र आत्मामा मात्ने अनुमति छ। पवित्र आत्मामा आनन्द भइराख्नुहोस्। यदि तपाईँको जीवनमा आनन्दलाई सक्ने कुरा बिचमा केही कुराले ल्यायो भने परमेश्वरले मिराकल गर्नुहुनेछ। गर्नुहुनेछ। हालेलुया। ओ हो हो। बाइबलले भन्छ मेक अ जोयफुल नोइज भनेको चाहिँ नि नोइज भनेको हल्ला हो, भोइस भनेको चाहिँ अर्थ हुन्छ, नोइजमा अर्थ हुँदैन। अङ्ग्रेजीमा नोइज भनेको चाहिँ नि हल्ला मात्रै अर्थ हुँदैन। ऊ के अर्थ छ? छैन। तर आनन्दमा ऊ ऊ ऊ भने पनि परमेश्वरमा चाहिँ मनाउनु भन्छ। हालेलुया, हालेलुया।
हालेलुया,
बिस्तारै खोलिँदैछ दाजुभाइहरूको इन्जिन चाहिँ बिस्तारै स्टार्टिङ हुन्छ। अघि दिदीबहिनीहरू चाहिँ स्कुटी जस्तो गियर चेन्ज गर्नु पर्दैन, स्वयं। दाजुभाइ चाहिँ नि थुप्रो दिन नचलाएको बाइक जस्तो गर्यो। तर तात्केपछि चाहिँ मजाले कुद्छ है फेरि। तात्केपछि चाहिँ मजाले कुद्छ है। स्कुटीलाई स्वयं जितिराखेको। हालेलुया। स्कुटीलाई क्या अगाडि छिटो तात्यो, बाई बाई। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ नि ट्रेनिङमा आउनु भएको होइन, विवाह भोजमा आउनु भएको छ। होटेल लगाएर आउनुहोस् भनेको खासमा। हालेलुया।